संसारको सृष्टि गर्दा मान्छेको अन्तिममा परेछ। मान्छेको
परमात्माले सृष्टि गर्दा मान्छेको अन्तिममा परेछ।
मान्छे चाहिँ अन्तिममा।
अन्तिममा।
अनि भान्सेले बाँड्दै लाँदा एउटा त्यो चोप्टो उभिएछ अरे। त्यो भान्साले मासु पनि यसो भित्राएर राख्छ नि, कि राख्दैन?
राख्छन् होला।
राख्थ्यो होला।
होला।
अनि यो कुपो खाउँ भने लोकले पनि मलाई के भन्ला, दिउँ भने पुग्दैन, के गर्नु भने परमात्मालाई पनि अलमल भएछ। सबै थोक सिकाइसकेको छु, मान्छे छ मान्छे, यही मान्छेलाई त्यो दिमागमा नि त्यो टुक्रो सबै लोभको भाँडो छ त्यो लुकाउँदा लुकाउँदा राख्यो नि मान्छेले।
मान्छे चाहिँ
सबै कुरालाई मैले सिकाइसकेको छ, कसरी हिँड्दो रहेछ, के गर्दो रहेछ, कुन बाटो चाहँदो रहेछ भनेर फट्ट हालिदिएको। त्यो मान्छेको त्यो लोभको टुक्रो ठ्याप्प दिमागमा बसेको छ, कति नै भए पनि मान्छेलाई पुग्दैन।
पुग्दैन। हामी पनि असन्तोष गरेर मागे मागै छौँ।
अनि हामीले पनि कुन बाटो हो, अहिलेसम्म बाटो पहिल्याएर हेरेर कसरी बोल्छ वा बस्छ, के गरी चल्छ, के अतिथिहरू भट्टाइ ल्यायो भने ल्याएर बसाउने बित्तिकै आँखा कता लान्छ त्यो विचार गर्नुपर्छ अरे। अतिथि एकै खालको हुँदैन, राति छोरी बुहारी ताक्ने पनि हुन्छ अरे, अनि सम्पत्ति चोरेर भाग्ने पनि हुन्छ अरे, होइन?
हुन्छ हुन्छ।
कोही साधुकारले छन् नि भनेपछि
हरे राम हरे राम। छन् छन्।
होइन। मैले त टाँटोको रुखमा काटेको ठाउँ त्यो कहारमा त्यति मात्रै पानी हुन्थ्यो मान्छेलाई बसाउँदा।